नमस्कार, सगरमाथा प्राइम न्युजमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म निर्मा टण्डन। सुरु गरौं मुख्य समाचारबाट।
चुनावी परिणामलाई लिएर कांग्रेस नेताहरू आरोप प्रत्यारोपमा गुट उपगुटले चुनावमा अपेक्षित परिणाम आउन नसकेको नेताहरूको भनाई।
जिप्रका मातहत रहने गरी शिक्षा इकाइ गठन, कर्मचारीले ज्येष्ठताका आधारमा स्थानीय तहको प्रशासकीय नेतृत्व गर्न सक्ने।
शैक्षिक अवकाशको प्रक्रिया रोकिए आन्दोलनमा उत्रिने कर्मचारी संगठनको चेतावनी, निर्णय स्थगित भएकाले काममा फर्किन मन्त्रीको आग्रह।
रसायन हमला नदोहोर्याउन सिरियालाई अमेरिकाको आग्रह, रासायनिक हमला भए पुनः क्षेप्यास्त्र आक्रमण गर्ने राष्ट्रपति ट्रम्पको चेतावनी।
र नेपालले यस वर्ष दुईवटा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता आयोजना गर्ने राष्ट्रिय टिमले तयारी थाल्यो। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका शीर्ष नेताहरूले पार्टीभित्र रहेको गुट उपगुटका कारण निर्वाचनमा अनपेक्षित परिणाम आएको बताएका छन्। प्रजातान्त्रिक प्राध्यापक संघ नेपालले आज काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनीहरूले अब पार्टीलाई मजबुत बनाउन एकताबद्ध भएर अघि बढ्नुपर्ने बताए। कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीलाई सबल र सफल बनाएर अघि बढाउन एक हुनुको विकल्प नभएको बताउनुभयो। निर्वाचन परिणामका कारण कांग्रेसका लागि अहिलेसम्मकै ठूलो चुनौती भएको भन्दै उहाँले अन्तर्घात गर्नेलाई कारवाही गर्नुपर्ने बताउनुभयो। अन्तर्घात गर्नेलाई कारवाही गर्नबाट बचाउन कोही नेता लागि परेको उहाँको भनाइ छ।
भन्दाखेरि हाम्रो लागि ठुलो चुनौती कुराहरू चुनौती खाँडहरू छन्। त्यस कारण चाहिँ रामचन्द्र पौडेल जसलाई स्टलबाट हारे, अब के अरे त्यो धेरै मान्छे यस्ता मान्छे हारे थिए। त्यस कारण चाहिँ नि यस्तो किसिमको अवस्थाबाट मुक्ति दिनका लागि त पार्टी एक हुनु पऱ्यो र अन्तर्घातलाई कारबाही हुनु पऱ्यो। उही भन्नुहुन्छ, उसले मलाई हरायो भन्नुहुन्छ, कारबाही गर्ने कुरा पनि उहाँ कङ्ग्रेस दबाब हुनुहुन्छ।
कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसको नेतृत्वमा संविधान जारी भन्दा पनि सिद्धान्तले जिते पनि निर्वाचनमा हार्नुको कारण खोजी भइरहेको बताउनुभयो। उहाँले सरकारको पछिल्लो क्रियाकलाप लोकतन्त्र बाहिरको रहेको भन्दै सबैले खबरदारी गर्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले पार्टीभित्रको गुट उपगुट अन्त्य नभएसम्म पार्टी समृद्ध र बलियो बन्न नसक्ने उल्लेख गर्नुभयो।
काङ्ग्रेसको नेतृत्वमा संविधान जारी हुँदासम्म नेपाली काङ्ग्रेसको सिद्धान्तको विजय भएको छ, तर यता आएर नेपाली काङ्ग्रेसको चुनावमा पराजय भएको छ।
यहाँ देखेकै छु नि यार भाइ मैले।
सिद्धान्तले जित्ने तर पार्टीले हार्ने किन भयो, यो कुराको मूल्याङ्कन हुनुपर्छ, यो कुराको लेखाजोखा हुनुपर्छ।
गुट र उपगुटको कुरामा म प्रजातान्त्रिक प्राध्यापक सङ्घका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि गुट र उपगुटको कुराहरूमा तपाईँहरूले त्यसलाई निषेध लगाइदिनुहोस्। कसैले पनि गुट र उपगुटका कुराहरू गरे भने चाहिँ उनीहरूलाई भन्नुहोस् तपाईँ चुप लगाएर बस्नुहोस् भनेर।
कार्यक्रममा प्रजातान्त्रिक प्राध्यापक संघ नेपालले लामो समयसम्म प्राध्यापन क्षेत्रमा लागेका प्राध्यापकहरूलाई सम्मान गरेको थियो। शिक्षा मन्त्रालयले शिक्षक परीक्षाका लागि खुल्लातर्फ पनि विज्ञापन निकाल्ने प्रक्रिया सुरु गरेको छ। खुल्लातर्फको परीक्षा सञ्चालनका लागि कानुन मन्त्रालयसँगको छलफलपछि अनुमति भएकाले खुल्लातर्फ विज्ञापन निकाल्न लागि जनाइएको छ। आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले मन्त्रालयको आग्रहमा शिक्षकको परीक्षा स्थगन गरिएको भन्दै अबको परीक्षा गुणात्मक हुनुपर्ने उल्लेख गर्नुभयो। मन्त्री पोखरेलले विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियानलाई सफल बनाउन आग्रह पनि गर्नुभयो। लाइट।
हामी साझेदारी मोडल अपनाउँदछौँ र मेरो पनि यसमा सहभागिता छ, मेरो पनि अपनत्व छ, मेरो पनि संरक्षण छ भन्ने भाव दिने गरी यसलाई लैजान खोजिएको छ। अरू कुरा हामी ल्याउँछौँ।
पत्रकार सम्मेलनमा मन्त्री पोखरेलले अभियान अन्तर्गत प्रधानमन्त्री केपी ओलीले मुगुको मुगुन कारमा रोङ गाउँपालिकाकी थिनले साङमु लामालाई मुगुको बुद्ध माविमा भर्ना गराइसकेको जानकारी दिनुभयो। भर्ना अभियान अन्तर्गत सरकारले विद्यालय पोसाक, पाठ्यपुस्तक र झोला उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। नेपाल सरकारको निजामती सेवामा कार्यरत कर्मचारीका संगठनहरूले स्वैच्छिक अवकाशको प्रक्रिया रोकिए आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। सरकारले अगाडि बढाएको वैधानिक प्रक्रिया अनुरूप सीमित कर्मचारी अवकाश लिन लागेकाले स्वैच्छिक अवकाश रोक्न नमिल्ने कर्मचारी संगठनहरूको दावी छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी अवकाश प्रक्रियाको अन्तिम समयमा आएर स्वैच्छिक अवकाश रोक्ने नीति लिएपछि कर्मचारी तन्त्रमा यसले चर्चा पाएको छ। निजामती कर्मचारी अन्तर्गतका मुख्य तीन संगठनहरूले सरकारले स्वैच्छिक अवकाश रोक्ने कानुनी आधार नभएको स्पष्ट पारेका छन्।
राजीनामा स्वीकृत गरेन भने अब यसको कानुनी प्रक्रिया पनि छन् र अब ट्रेड युनियनहरूले यसको दबाब स्वरूप आफ्ना काम कारबाहीहरू अगाडि बढाउन पनि सक्छ र अहिले स्वीकृत गरिएन भने हामी के गरिहाल्छौँ भनेर तपाईँले के गर्नुहुन्छ भनेर प्रश्न सोधिहाल्दा हामीले यसै गर्छौँ भनेर आन्दोलनको कार्यक्रमको घोषणा त गरेका छैन, तर हामी निकै ठुलो दबाब सिर्जना गर्छौँ।
निजामती कर्मचारीका मुख्य संगठनहरू नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन संघ र नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीले यदि सरकारले कानुन बमोजिम दिएको सुविधा अनावश्यक समयमा आएर हटाए कर्मचारी हक हितको लागि सरकार विरुद्ध उत्रिने बताएका हुन्।
हाम्रो सङ्गठनको धारणा पनि ऐनमा जे कुरो आएको छ त्यही अनुसार चाहिँ लागू हुनुपर्छ। 9500 चान्चुन कर्मचारीले निवेदन दिनुभएको छ भिआरएसको लागि। त्यो चाहिँ अब म कार्यालयमा बसेर सेवा दिन सक्दिनँ भन्ने मनस्थिति बनाएर दिएको हो। त्यसैले गर्दाखेरि त्यो लागू हुनुपर्छ।
कर्मचारी संगठनले सरकारले जबरजस्त स्वैच्छिक अवकाश रोके आन्दोलन हुँदै कानुनी बाटो अवलम्बन गर्ने चेतावनी दिएका हुन्। गएको सरकारले संसदबाट पारित गरेर ल्याएको ऐन अनुसार वैधानिक रूपले स्वैच्छिक अवकाशको प्रक्रिया अघि बढेकाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले यो प्रक्रियामा हस्तक्षेप गर्न नमिल्ने कर्मचारी संगठनहरूले बताएका हुन्। हरेक वर्ष 3000को हाराहारीमा निजामती कर्मचारीले उमेर हदका कारण अवकाश लिँदै आएकाले ऐनले तोके अनुसार योग्यता पुगेका व्यक्तिलाई स्वैच्छिक अवकाश दिनुपर्ने उत्तम विकल्प रहेको कर्मचारी संगठनहरूको भनाइ छ।
हाम्रो अहिलेको सङ्घीय मामिला मन्त्री लालबाबु पण्डितले कोदो पेलेर पिना र तेल निकाल्न खोजेको जस्तो लाग्छ मलाई। यो स्वैच्छिक प्रक्रियामा स्वैच्छिक अवकाश प्रणाली संसदबाट पारित कानुन हो। उहाँले कानुनको पालना गर्दिन भन्नुभयो भने त्यो अराजकता हुन्छ। राज्य अराजकतातिर जाँदैन, निजामती प्रशासन पनि अराजकतातिर जाँदैन। यसले न्यायालय खोज्छ, न्यायिक च्यालेन्ज गर्छौँ हामी उहाँलाई।
नयाँ सरकार गठन हुनु अघि नै तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 45 दिनको समय सीमा दिएर सरकारी सेवामा 20 वर्ष पूरा गरेका वा उमेरले 50 वर्ष नागेका कर्मचारीले स्वैच्छिक अवकाशको बाटो रोज्न सक्ने व्यवस्था गरेको थियो। त्यही व्यवस्था अनुसार झण्डै 10,000 कर्मचारीले अवकाशका लागि निवेदन दिए पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको अडानमा यो प्रक्रिया अघि बढ्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीलाई दिने भनिएको स्वैच्छिक अवकाशको निर्णय स्थगित भइसकेकाले कर्मचारीहरूलाई काममा फर्किन आग्रह गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आज गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री पण्डितले यस्तो बताउनु भएको हो। मन्त्री पण्डितले धेरै सेवा सुविधा पाइन्छ भन्ने आशामा स्वैच्छिक अवकाशका लागि निवेदन दिएको भए तत्काल काममा फर्कन कर्मचारीहरूलाई आग्रह गर्नुभयो। 15 दिने सूचना निकालेर कर्मचारीलाई पुनः काममा फर्किनका लागि आवेदन दिने मौका दिने मन्त्री पण्डितले जानकारी दिनुभयो। फरक प्रसंगमा मन्त्री पण्डितले अहिलेको सरकारले जनताको हितलाई मध्यनजर गर्दै काम गर्ने भएकाले प्रतिपक्षीले समेत विरोध गर्न नसक्ने गरी काम गर्ने बताउनुभयो।
निवेदन दिएका मध्ये 1200 जना रिटायर भइसके, तर रिटायर भइसकेकाहरू पनि फेरि स्वैच्छिक अवकाश पाएर बढी पैसा पाउँछु कि भनेर अनि पेन्सन पट्टा नबनाइकन पर्खेर बस्नु भएको छ।
कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका नेता तथा सांसद डाक्टर नारायण खड्काले अहिलेको सरकारले जोसिला र महत्वाकांक्षी योजना बनाएको भन्दै त्यसलाई पूरा गर्न सुझाव दिनुभयो।
सञ्चारकर्मीहरूको फ्रिडम लगायत मानिसहरूको चाहिँ मौलिक हक र अधिकारका कुराहरू, राजनीतिक हक र अधिकारका कुराहरूमा कुनै पनि हिसाबले कुण्ठा हुने हिसाब भयो भनेदेखि मलाई लाग्छ त्यो राजनीतिक सन्तुलन बिग्रिन सक्छ।
अहिलेको सरकारको विरोध वा समर्थन गर्ने बेला आइ नसकेको भन्दै खड्काले सरकारको केही काम भने राम्रो भएको तर्क गर्नुभयो। सरकारले साविकका जिल्ला शिक्षा कार्यालय खारेज गर्दै जिल्ला प्रशासन कार्यालय मातहत रहने गरी शिक्षा इकाइ बनाएको छ। तल्लो तहका कर्मचारीको नेतृत्वमा काम नगर्ने भन्दै स्थानीय तहमा जान नमानेका शिक्षा सेवाका कर्मचारीलाई लक्षित गर्दै सरकारले ज्येष्ठताका आधारमा स्थानीय तहको प्रशासकीय नेतृत्व गर्न सक्ने निर्णय समेत गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
आफूभन्दा कनिष्ठ कर्मचारीको नेतृत्वमा रहेर काम गर्न नसक्ने भन्दै शिक्षा सेवाका कर्मचारी स्थानीय तहमा जान अस्वीकार गरेका थिए, जसका कारण सबै स्थानीय तहमा शिक्षा सेवाका कर्मचारी अभावमा विद्यालय निरीक्षण र अनुगमन मात्र होइन, संविधानले स्थानीय तहलाई दिएका अधिकार कार्यान्वयनमा समेत समस्या परिरहेको छ। यो अवस्था अन्त्यका लागि सरकारले अब ज्येष्ठताका आधारमा शिक्षा सेवाका कर्मचारीले समेत प्रशासकीय नेतृत्व लिन सक्ने गरी बाटो खोलेको छ।
विगतमा के थियो भने के अरे ज्येष्ठ र कनिष्ठको समस्या थियो नि, त्यो अहिलेको जुन सरकारले चैत 14 गते स्वीकृत गरेको व्यवस्थाबाट ती सबै कुराहरू समाधान भएका छन्। र हाम्रा शिक्षा शाखाहरूमा त्यहाँ स्थानीय तहको शिक्षा शाखामा शिक्षाको कर्मचारी रहन्छ नै, अनि अन्य हाम्रा कर्मचारीहरू उपसचिवहरू अथवा अधिकृतहरू कार्य के अरे प्रमुख प्रशासकीय अधिकृत हुन पनि अहिलेको त्यो व्यवस्थाले खुलाएको छ।
यता चैत 28 देखि जिल्ला शिक्षा कार्यालय खारेज गर्ने भनिए पनि एसईई परीक्षाको उत्तर पुस्तिका जाँच गर्नुपर्ने लगायतका कारण देखाउँदै शिक्षा मन्त्रालयले तत्कालका लागि मन्त्री परिषदबाटै शिक्षा कार्यालय खारेज नगर्ने निर्णय गराएको छ। अब जिल्ला शिक्षा कार्यालयका कर्मचारीहरू जिल्ला प्रशासन कार्यालय मातहतमा रहनेछन्। सरकारले गरेको निर्णय अनुसार अब जिल्ला प्रशासन कार्यालयमा शिक्षा इकाइका नाममा छुट्टै शाखा रहनेछन्। तर यस्तो निर्णयले शिक्षा क्षेत्र थप अस्तव्यस्त बन्न सक्ने विज्ञहरूको भनाइ छ।
जिल्ला समन्वय समिति पनि बेहालको अवस्थामा छ। भोलि एक किसिमको हिसाबले जिल्ला समन्वय समिति घाँडो भएको छ अहिले। मैले घाँडो शब्द नै प्रयोग गरेँ, किनभनेदेखि त्यसले गर्ने के हो त्यो पनि थाहा छैन। जिल्ला शिक्षा अधिकारी के गर्ने, अब त्यो समन्वय समितिको इकाइको अधिकृत भयो, त्यसपछि त्यसले गर्ने के त्यो पनि ऊ छैन, किनभने उसको निम्ति गर्नुपर्ने कामको लेखाजोखा छैन। त्यो काम जुन भनेको छ त्यो काम त त्यहीँ स्थानीय सरकारको तहमा जाने अधिकृतले गर्ने जिम्मामा ल्याएको छ। भनेपछि अधिकृत क्रियाशील भयो भने उसले के गर्छ होइन र? अब दोहोरो राज भयो भन्दा त्यसले फेरि अर्को अन्यल ल्याउँछ।
हाल जिल्ला शिक्षा कार्यालयको नेतृत्व शिक्षा सेवाका उपसचिव स्तरका कर्मचारीले गरिरहेका छन्। अब उनीहरू निजामती सेवाका सहसचिवको नेतृत्वमा रहेर एउटा शाखाको मात्रै नेतृत्व गर्ने गरी काम थाल्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। भक्तपुरको बोडेमा जिब्रो छेड्ने जात्रा मनाइयो। मध्यपुर ठिमीमा सिन्दुरे जात्राको रौनक। राजमार्ग क्षेत्रमा निर्माण भइरहेका 1000 भन्दा बढी पुल बजेट अभावका कारण अलपत्र। 5 वर्षभित्र सक्नुपर्ने पुल अझै निर्माणकै चरणमा। र उदयपुरको चौदण्डी गढीमा खानेपानीको चरम अभाव, पानी पिउन नपाएपछि स्थानीय बस्ती छाड्न बाध्य। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बिस्केट जात्राको छैठौं दिन आज मध्यपुर ठिमीमा सिन्दुर जात्रा धुमधामका साथ मनाइएको छ। साथै जिब्रो छेड्ने जात्रा पनि भव्य रूपमा मनाइएको छ। भक्तपुरबाट सुशील बन्धु थापाको रिपोर्ट।
बिस्केट जात्राको छैटौं दिन मध्यपुर थिमीमा सिन्दूर जात्रा मनाइएको छ। जात्रामा थिमी क्षेत्रको 32 वटा खट बालकुमारी मन्दिर, परिक्रमा गर्दै नगर परिक्रमा गरी मनाउने प्रचलन रहे तापनि जात्रामा अहिले 19 खट मात्रै सहभागी छन्। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुरे जात्रा मनाइने गरिन्छ। जात्रामा काया बाजा, भुस्या बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एक अर्कालाई सिन्दुर दल्ने, आपसमा सिन्दुर खेली स्थानीय जात्रालु रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दुर जात्रा भनिएको हो। भक्तपुरकै बोडेमा जिब्रो छेड्ने जात्रा पनि मनाइएको छ। जात्रामा बुद्ध कृष्ण बाघ श्रेष्ठले छैटौं पटक आफ्नो जिब्रो छेडाएका छन्। मध्यपुर थिमी नगरपालिका 8 बोडेकै 46 वर्षीय स्थानीय बुद्ध कृष्णले करिब 1 फिट लामो फलामको सिरोले जिब्रो छेडाएका हुन्। प्रत्येक वर्ष वैशाख 2 गते यही ठाउँमा जिब्रो छेड्ने जात्रा हुने प्रचलन छ। जिब्रो छेडेपछि बाँस एवं निगालोले बनेको अर्धचन्द्राकार महादीप भे बोकेर बुद्ध कृष्णलाई बोडे परिक्रमा गराइएको थियो। टोल टोलमा घुमाई स्थानीय पाँचौं गणेशको रथलाई भागुटोल पुर्याइएपछि सियो निकालिएको थियो। त्यसपछि महालक्ष्मीको माटोले जिब्रोको प्वाल टालिदिएर सियोलाई गणेश मन्दिरमा किलाले अड्काएर ठोकिएको छ। यसअघि जिब्रो छेड्ने बुद्ध कृष्ण 3 दिनदेखि केही नखाई व्रत बसिरहेका थिए। साथै जिब्रो छेड्ने सियोलाई 1 महिना अगाडि नै तयार पारी तेलमा डुबाएर राखिएको थियो। यसरी सियोलाई तयार गर्दा जिब्रो छेड्ने क्रममा रगत बग्दैन। बिस्केट जात्राको क्रममा भक्तपुरको मध्यपुर थिमीमा हुने विभिन्न जात्राहरूमध्ये जिब्रो छेड्ने जात्रा एक प्रमुख जात्राका रूपमा रहेको छ। 3 दिनसम्म थिमीमा मनाइने जात्रा जिब्रो छेडेसँगै सकिएको पनि छ। परापूर्वकालदेखि यो जात्रा मनाइँदै आएको भए पनि हालसम्म 13 जनाले जिब्रो छेडाएको नामावली पाउन सकिन्छ। पछिल्लो विवरण अनुसार हर्क नरसिंह बाघ श्रेष्ठले 22 पटक, बेखा नारायण हाई श्रेष्ठले 32 पटक, हरिदेव किला श्रेष्ठले 1 पटक, हरिभाषिक श्रेष्ठले 3, इन्द्राबाटा श्रेष्ठले 2, हर्केश्वर ब्या श्रेष्ठले 3, चन्द्रसेन घोष श्रेष्ठले 7, दिलकुमारी खपे श्रेष्ठले 7, मुनि घोष श्रेष्ठले 1, धर्मराज बलाम श्रेष्ठले 1 पटक, कृष्णचन्द्र बाघ श्रेष्ठले 12 पटक, बुद्धकृष्ण बाघ श्रेष्ठले 6 पटक र जुजुभाइ बाघ श्रेष्ठले 8 पटक जिब्रो छेडाएको अभिलेख रहेको संस्कृतविद पुरुषोत्तम लोचन श्रेष्ठले जानकारी दिनुभयो। बोडेको जिब्रो छेडाउने जात्रा लिच्छवीकालदेखि चलिआएको मान्यता छ। किंवदन्ती अनुसार प्राचीन कालमा बोडेको नीलबाराही दायाँ बायाँ बस्ने भूत पिचासले बोडेवासीलाई दुःख दिन्थे। जनतालाई दुःख दिन नछाडेपछि तन्त्रमन्त्रले ती पिचासलाई आफ्नो वशमा पारेर जिब्रो छेडेर नगर परिक्रमा गरी पठाएको मान्यता प्रचलनमा रहेको छ। यसै समयदेखि नै थिमीमा नयाँ वर्षको भोलिपल्ट जिब्रो छेडेर पिचास भगाएको सम्झना गर्दै यो जात्रा मनाउने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि भक्तपुरबाट सुशील बन्धु थापाको रिपोर्ट।
देशका विभिन्न साना ठूला राजमार्ग क्षेत्रमा निर्माण भइरहेका 1000 भन्दा बढी पुल पर्याप्त बजेट अभावका कारण अलपत्र परेका छन्। प्राविधिक हिसाबमा एउटा पुल निर्माणको काम बढीमा 5 वर्षभित्र पूरा हुनुपर्छ, तर बजेट अभावका कारण कैयौं पुल प्राविधिक हिसाबले आयु सकिने समयसम्म पनि पूरा नहुने अवस्थामा छन्। अञ्जना लामिछानेको रिपोर्ट।
सवारी चाप व्यवस्थापन तथा ग्रामीण सडक विस्तार अभियान अनुसार निर्माण भइरहेका नयाँ नयाँ सडकमा धमाधम बनिरहेका करिब 1000 सानाठुला सम्पर्क पुलका निम्ति बजेटको अभाव खड्किएको छ। सडक विभागका अनुसार मुलुकका मुख्य राजमार्ग सहित स्थानीय सडकमा अहिले 900 भन्दा बढी पुल निर्माण भइरहेका छन् भने यसअघि निर्माण थलिएका सहित करिब 1500 पुलको काम बजेटका कारण अलपत्र छन्। विभाग माताहतको पुल महाशाखाले यी पुल निर्माणका लागि 62 अर्ब बराबरको ठेक्का लगाएको छ। तर सरकारले चालु आर्थिक वर्षमा सडक विभाग माताहतका पुल निर्माणका लागि जम्मा 3 अर्ब मात्रै बजेट विनियोजन गरेको छ। महाशाखाका अनुसार बहुवर्षीय ठेक्का सम्झौता अनुसार ठेक्का लागेका पुल समयमै तयार पार्न वार्षिक 16 अर्ब रुपैयाँ आवश्यक हुन्छ। तर अर्थ मन्त्रालयले जम्मा 3 अर्ब विनियोजन गरेपछि अधिकांश पुल अलपत्र परेका छन्। राजमार्ग क्षेत्रमा बनिरहेका ठूला तथा लामा पुलका लागि भने बजेटको अभाव हुन नदिएको पुल महाशाखाले जनाएको छ। स्थानीय सडकमा भने पुल निर्माणमा समस्या परेको छ।
विभागबाट करिब करिब अहिले 1500वटा पुलहरू निर्माणाधीन छन्। हामी कहाँ बजेट चाहिँ जम्मा चाहिँ 4-5 अरब रुपियाँ मात्र भइदिँदा त त्यो त यही हिसाबले प्रत्येक वर्ष 4 अरब 4 अरब हुने हो भने त हाम्रो सम्पूर्ण पुलहरू सकिन 20 वर्ष लाग्ने भयो।
सडक विभागका अनुसार ठेक्का सम्झौता अनुसार 4 वर्षमा सबै पुल निर्माण गरिसक्नुपर्नेछ। तर तर पर्याप्त बजेट र ठेकेदारको लापरवाहीका कारण ढिलासुस्ती भइरहेको पुल निर्माणको काम अहिलेकै अवस्थामा निर्माण सम्पन्न गर्न 20 वर्ष लाग्न सक्छ।
वर्षेनी बजेट चाहिँ हाम्रो झन्डै 3 अर्बको आसपास आइरहेछ। त्यसलाई चाहिँ हामीले बाँडफाँड गर्दा झन्डै एउटा पुललाई 10 देखि 15 लाख वितरण गर्नुपर्ने अवस्था चाहिँ छ। त्यो गतिमा हाम्रो पुलको समयावधि चाहिँ 5 वर्ष 4 वर्ष दिएको हुन्छौँ र बजेट चाहिँ 10 लाख 15 लाखले त हाम्रो पुल त 20 वर्षमा बन्ने भयो।
पुल महाशाखाका अनुसार बढ्दो सहरीकरण र सवारी साधनको चाप व्यवस्थापनका लागि सहरी क्षेत्र र मुख्य राजमार्गमा 4 लेनको पुल बनाउन थालिएको छ। ग्रामीण क्षेत्रमा सडक निर्माण योजनामा राज्य कोष तथा स्थानीयको ठूलो लगानी भइसकेकाले स्थानीय स्तरमा पनि पुल बनाउनु पर्ने दबाब छ। विभिन्न राजमार्ग क्षेत्रमा सडक विस्तार र स्तर उन्नतिको काम सँगै अघि बढेकाले सडक खण्डको क्षमता अनुसार पुल बनाउनु पर्ने भएकाले पुल निर्माण बजेट वर्षेनी थपिरहेको छ। यसको असर पनि निर्माणाधीन पुलको बजेट व्यवस्थापनमा परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विकी थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।
काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानीको पाइपलाइन विस्तारका क्रममा भत्काएको सडक समयमै मर्मत नगर्दा सर्वसाधारणले शास्ति भोगिरहेका छन्। सम्बद्ध निकायकै बीचमा सडक क्षेत्रमा बनाउने पूर्वाधार तथा संरचना व्यवस्थापनमा समन्वय नहुँदा उपत्यकाका केही सडक अहिले फेरि खन्न थालिएको छ। शिखा श्रेष्ठको रिपोर्ट।
काठमाडौँ उपत्यकामा विद्यमान पिउने पानीको समस्या समाधानका लागि 2 दशक पहिले सुरु गरिएको मेलम्ची आयोजनाका नाममा उपत्यकामा सडक खन्न थालेको एक वर्ष बढी भएको छ। यो पटक पटक सडक विस्तार, खानेपानी, विद्युत, ढल तथा अन्य पूर्वाधार विस्तारका नाममा सडक खन्ने परम्पराको निरन्तरता हो। तर पनि मेलम्ची आयोजनाले उपत्यकाका अधिकांश ग्राहकको घरसम्म जडान गरिने पाइपको काम सकेर पनि अझै भत्काएको सडक मर्मत गरेको छैन। खानेपानीको पाइप बिछ्याउने काम पूरा भए पनि मेलम्चीको पानी वितरण गर्ने प्रणालीमा नजोडेसम्म भत्काइएको सडक पुर्ने अवस्था नरहेको प्राविधिक जवाफ आयोजनाको छ। तर एउटै सडक पटक पटक खन्दा र मर्मत गर्दा राज्य कोषमा अतिरिक्त 2 करोड 49 लाख बराबरको क्षति भएको छ।
तर आयोजना निर्देशालयले चाहिँ 2 करोड 49 लाख रुपियाँ बराबरको 10,202 मिटर पाइप क्षति गरे। विभिन्न ठाउँमा यहाँले याद गर्नुभयो गर्नु भएन, एकचोटि खनेर बिछाइसकेको पाइप फेरि सडक विभागले अथवा अर्कोले गएर उखालिदिएपछि त्यति चाहिँ क्षति भएको छ। यो चाहिँ विभिन्न निकायहरूको बिचको समन्वय नभएको कारणले यस्तो भएको छ। तर पनि त्यसमा खर्च भएको, उपलब्धि नभएको जस्तो हामीलाई लागेको छ।
समन्वय अभावका कारण सडकमा निम्तिएको दुर्दशाले बजेट मात्र सिद्ध्याएको छैन, सर्वसाधारणको दैनिकीमा समेत प्रत्यक्ष असर पारिरहेको छ। सडक भत्काउने र बनाउने होडले धुलो, सहलो, ट्राफिक जाम तथा सडक असुरक्षा निम्तिएको छ। सडक आसपासको क्षेत्रमा व्यापार व्यवसाय गर्नेको दैनिकी चौपट बनेको छ।
अब यो पटक पटक खन्छ, कहिले ढलको भन्छ, कहिले मेलम्चीको पानीको भन्छ, घरिघरि खनिरहेछ, बाटो बन्ने कहिले थाहा छैन। अब व्यापार त्यस्तै छ, हेर्नुहोस्, व्यापार भन्दा पनि धुलो धुवाले नै मरिनु भइसक्यो ठाउँमा।
शुद्ध पनि मास्क लाउनु पर्ने भइसक्यो। अब यो व्यवसाय गरेर बस्नेहरूलाई त झनै गाह्रो, हिँड्न सकिँदैन, बस्न सकिन्न, सास फेर्न सकिन्न, बेसी धुलो उड्ने, हावा कहाँबाट फेर्ने जस्तो हुन्छ, सास कहाँबाट लिने जस्तो हुन्छ। यही हो समस्या भने अब एकैपल्ट काम गर्दाखेरि राम्रो हुन्थ्यो।
विकास समाजका निम्ति नियमित तथा अनिवार्य प्रक्रिया नै हो। तर विकासका नाममा सडकमा देखिने यस्ता व्यतिथिले भने राज्यमा विद्यमान अपारदर्शिता, जवाफदेहीपनको अभाव र नागरिक सरोकारप्रति गैरजिम्मेवार राज्य प्रणालीको झल्को दिन्छ। समृद्ध र जनउत्तरदायी राज्यका लागि यो प्रवृत्तिमा सुधार अपरिहार्य छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।
यसै विषयमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, विकासको नाममा काठमाडौँका सडक बिगार्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एउटा काम गर्छ, अलि भर्खर बाटो पिच गर्छ, फेरि अलि बेलामा भत्काउँछ। एउटा सिस्टम छैन, नियम छैन। यो नेपाल सरकारको एकदम धेरै कमजोरी भएको कारणले
जनताहरूलाई धेरै अब ऊ भइसकेको छ, अब दुःख नि पाएको छन्, धुलै धुलो, बिहान घरबाट निस्क्यो भने बेलुका घरबाट जाँदाखेरि आफ्नो परिवार नचिन्ने हुन्छ धुलोले गर्दा होइन।
जनताहरूलाई चाहिँ अति उकुस मुकुस भनौँ न, वातावरणै एउटा चाहिँ अप्ठ्यारो जस्तो, खर्च पनि बढी, यो अति नै यो अशोभनीय नै जस्तो भइसक्यो। यो
सडकको रिलेटेडको हुन्छ नि, त्यो सबै गरेर बरु एकैचोटि त्यो प्लानिङ सबै एकमुष्ट बनाएर त्यो बुझाएर सडक विभागलाई त्यसरी गरेको भए चाहिँ सायद यो कम हुन्थ्यो होला, काम पनि चाँडो भइसक्थ्यो।
सरकारको बजेट डबल टेबल खर्च हुने, जनताले दुःख पाउने, धुलो पोल्युसन उति हुने, यो सबै सरकारको लापरवाहीले यस्तो।
अब जति जोगी आए पनि कानै चिरेको जस्तो आउने, बजेट सिद्ध्याउने, खाने, अनि फेरि नेक्स्ट इयरमा अर्को बजेट रिलिज गर्ने, फेरि एक वर्ष खाने, सिद्ध्याउने, आउटपुट केही पनि छैन, रिजल्ट केही पनि छैन।
सबैजना मिलेर आलो पालो गरेर भ्रष्टाचार गर्ने एउटा एजेन्डा बनाएका हुन्। पहिले सडक बनायो, ठेकदारसँग मिलो, अनि ठेकदारसँगबाट आफूले कमिसन लियो।
टिम वर्क गरेको भए, एकैचोटि सबै कुरा गरेको भए चाहिँ यसो लाइक भत्काउने बनाउने हुँदैन थियो होला होइन। पैसाको पनि यत्तिकै खर्च भइरहेको छ।
सबै निकायहरू बिच समन्वय गरेर कार्य गर्यो भने एकदमै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
यो बाटो यो पटक पटक बिगार्दै सपार्दै गर्ने यो मुख्य कारण भनेको एउटा व्यथिति हो।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
म्याग्दीको बेनी दरवाङ सडक स्तर उन्नति र कालोपत्रे आयोजना कार्यान्वयनमा ढिला सुस्ती हुँदा सर्वसाधारणलाई शास्ति भएको छ। ठेक्का सम्झौता भएको 9 महिनासम्म पनि निर्माण व्यवसायीले कामलाई तीव्रता दिन नसकेपछि सरकारवाला र सर्वसाधारण आक्रोशित भएका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
बजेट अभाव र निर्माण व्यवसायको ढिलासुस्तीले गर्दा मंगला, मालिका र धौलागिरी गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी दोरबाङ सडक खण्ड कालोपत्रेको लागि सञ्चालित आयोजनाको काम सुस्त बनेको छ। पश्चिमी क्षेत्रका तीनवटा स्थानीय तहलाई जिल्ला सदरमुकाम बेनीसँग जोड्ने सडक स्तरोन्नतिको काममा भएको ढिलाइले गर्दा सर्वसाधारणलाई शास्ति भएको छ।
हामीलाई बेनी दबाङ गर्ने बेलामा एकदमै यो हिउँदको समयभन्दा पनि बर्खायामको समयमा यो क्षेत्रबाट जाने सेवाग्राहीहरू चाहिँ अलिकति मर्कामा र व्यावसायिक पनि त्यो बाटो जुन साँग्रो बाटोले गर्दा धेरै नै जोखिम, व्यावसायिकदेखि यो क्षेत्रको सेवाग्राही चाहिँ अत्यन्तै जोखिममा हामीले महसुस गरेका छौँ।
यो सडकको 24 किलोमिटर मध्ये 14 किलोमिटर सडक कालोपत्रे गर्न गत साउनमा सडक डिभिजन कार्यालय बागलुङ र लामा समानान्तर जेबी बीच 44 करोडमा सम्झौता भएको थियो। 30 महिनामा सम्पन्न गर्ने सम्झौता गरेको व्यवसायीले 9 महिना तयारीमै गुजारेको छ। गत माघदेखि कार्यक्षेत्रमा परिचालन भएको निर्माण कम्पनीले करोडौंको योजनामा दैनिक 10 देखि 15 जना मजदुर र 3वटा मात्र एक्साभेटर परिचालन गरेको छ।
लगभग 1-2 महिना भयो यसको चाहिँ ढिलाइ भएर चाहिँ काम भइरहेको छ र आउट जाउट गर्नलाई चाहिँ त्यहाँको जनताहरूलाई र सामान ढुवानी गर्न साह्रै कठिनाइ पऱ्यो।
समानान्तर लामा जेबीका इन्जिनियर सुदन रावतले तयारी र सर्वेक्षणको काम सकिएकाले मजदुरको संख्या बढाएर कामलाई गति दिने बताएको पनि एक महिना बितेको छ। तर पनि काममा भने कुनै पनि सुधार आएको छैन। सडक डिभिजन कार्यालयले पर्याप्त बजेट अभाव र व्यवसायीले सवारी आवत जावत भइरहेको सडकमा काम गर्नुपर्दा ढिला भएको बताएको छ।
पर्याप्त बजेट भएन, त्यो कारणले गर्दाखेरि अब अलिकति स्लो अवश्य भयो। तर अब कन्ट्र्याक्टरको चाहिँ अब चाहिँ यो अब अर्थ मन्त्रालयले पनि अब प्रगति हेरेर बजेटहरू दिने भन्ने कुराहरू अलिकति सुनिएको हुनाले कन्ट्र्याक्टर पनि अब अलिकति राम्रो गतिमा चाहिँ काम गर्ने तयारीमा छ।
चालु आर्थिक वर्षमा 10 करोड बजेट प्रस्ताव गरिएको यस आयोजनालाई पहिलो चरणमा 1 करोड 25 लाख मात्र विनियोजन भएको थियो। 11 मिटर फराकिलो हुने सडकको 7 मिटर चौडाइमा कालोपत्रे गरिने भएको छ। पहिलो चरणमा बेनीदेखि बाबरिया चौरसम्मको सडक कालोपत्रे हुनेछ भने त्यहाँदेखि दरबाङसम्मको कालोपत्रेको लागि अर्को प्याकेजमा काम गरिने डिभिजनको तयारी छ। सडक कालोपत्रे भएपछि हाल 2.5 घण्टा लाग्ने यात्रा अवधि छोटिएर 30 मिनटमा पुरा गर्न सकिनेछ। सवारी र ढुवानी भाडा पनि घट्नेछ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
उदयपुरको चौदण्डी गढीमा पिउने पानीको समस्या विकराल बनेको छ। हावापानी र बसोबासका हिसाबले बस्नका लागि योग्य भए पनि खानेपानीको अभाव खेप्न नसकेर कतिपय स्थानीय चौदण्डी गढीबाट अन्यत्रै सर्न थालेका छन्। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
प्राविधिक कारणले हामीले यो रिपोर्ट देखाउन नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। लागौँ बाँकी समाचारतर्फ। नेपालको परम्परागत रैथाने बस्ती विश्वमै दुर्लभ मानिन्छन्। त्यसमा पनि आदिवासी जनजाति समुदायको पुर्ख्यौली थलोमा पाइने सदियौं पुराना घुमाउने घरहरू पर्यटकीय दृष्टिले निकै आकर्षक मानिन्छ। तर केही दशक पहिलेसम्म प्रशस्तै घुमाउने घर पाइने लमजुङमा परम्परागत शैलीका बस्ती तथा घरहरू लोप भएर गएका छन्। आशु गुरुङको रिपोर्ट।
भाषा तथा संस्कृतिका अध्येताहरूका अनुसार घुमाउने घरहरू मुख्य रूपमा गुरुङ समुदायको ऐतिहासिक तथा सांस्कृतिक पहिचानसँग जोडिएका छन्। यस्ता परम्परागत अनि फरक ढंगले निर्माण गरिएका घुमाउने घर आधुनिक भवन निर्माण मोहका कारण ग्रामीण भेगमा समेत देखिन छाडेका छन्। गाउँबाट गाउँको पहिचान मेटिन थालेपछि केही पर्यटन व्यवसायी गाउँका रैथाने पुराना बस्ती तथा परम्परागत घर संरक्षणमा जुटेका छन्। लमजुङको मुख्य पर्यटकीय गाउँ घलेगाउँ, सिउरुङ, राइनास लगायतका पर्यटकीय गाउँमा संरक्षण गरेर राखिएका घुमाउने घर त्यसैका परिणाम हुन्। स्थानीयका अनुसार यस्ता घुमाउने घरप्रति पर्यटकहरू हुरुक्क हुन्छन्।
हाम्रो यो पर्यटकीय गाउँ सिउरुङमा घुमाउने घरहरू हामीसँग 5-6वटा घरहरू छ। यो 5-6वटा घुमाउने घरहरू चाहिँ यो विदेशी र स्वदेशी पर्यटकहरूले एकदमै मन पराउँछ। उहाँहरू यो घुमाउने घरभित्रै पसेर खाना खोज्ने, सुत्न खोज्ने एकदम चाहन्छ। घुमाउने घरको झ्यालबाट हिमाल हेर्न चाहन्छन्।
घले गाउँ र आसपासका पुराना बस्तीमा अहिले करिब 200 वर्ष पुराना घुमाउने घर ढुङ्गा र टिनले छाएर राखिएका छन्। खरले छाएका घुमाउने घरको अस्तित्व मासे पनि गुरुङ समुदायको गुजुमुजु बस्तीमा ऐतिहासिक घुमाउने घरको अस्तित्व अझै देख्न सकिन्छ। यो स्थानीय सामाजिक अभियन्ता तथा पर्यटन व्यवसायीले पर्यटकलाई देखाउनैका लागि जोगाएर राखेका हुन्।
पर्यटनको निम्ति यस्तो घरहरू पहिले गुरुङहरू सबै यस्तो घरहरू थियो। अब पछि अब पर्यटन विकास हुँदै गएपछि यस्तो घरहरू सबै लोप हुँदै गयो। अहिले यस्तो घरहरू तिनवटा मात्रै छ भने गाउँ तिन चाहिँ यसले हामीले संरक्षण गरेका छौँ। यसलाई भत्काउनु दिएको छैन हामीले, त्यही भत्कियो भने हामी पैसा दिन्छौँ भनेर चाहिँ हामीले एकदमै चाहिँ उनीहरूलाई चाहिँ संरक्षण गरेर राखिरहेको छौँ।
घुमाउने घर जाडो मौसममा न्यानो र गर्मी मौसममा चिसो हुने भएकाले जनस्वास्थ्यका दृष्टिले पनि लाभदायक मानिन्छ। परम्परागत शैलीका यस्ता घरमा कोठा कम हुने र आधुनिक पुस्ताको आवश्यकता अनुसारका पूर्वाधार कम हुने भएकाले पनि आधुनिक शैलीका घरप्रतिको आकर्षण बढेको हो, जसले घुमाउने घर संरक्षणमा चुनौती थपिरहेको छ। एक दशक अघिसम्म लमजुङका ग्रामीण क्षेत्रमा सयौं यस्ता घर थिए जसले स्वदेशी तथा विदेशी पर्यटकको मन जित्थ्यो। तर अहिले आधुनिक पुस्ताले गाउँ तथा समुदायको पहिचान सङ्कटमा पारिरहेको छ। लमजुङबाट आश गुरुङको रिपोर्ट।
तनहुको ग्रामीण गाउँ बस्तीमा रहेका सामुदायिक वनले विपन्न वर्गको जीवनस्तर उकास्न सहयोगी भूमिका खेल्न थालेको छ। वन पैदावारको प्रयोग र त्यसबाट प्राप्त आम्दानीलाई सिपमूलक कार्यक्रममा प्रयोग गरेसँगै सामुदायिक वनका उपभोक्ताहरूको जीवनस्तरमाथि उक्सिएको हो। तनहुबाट नारायण खड्काको रिपोर्ट।
विगतमा मनलाग्दै वन फडानी गर्ने तनहुँका कतिपय गाउँका उपभोक्ता अहिले भने वन संरक्षण अभियानमा सरिक भएका छन्। सामुदायिक वन मार्फत सञ्चालित संरक्षण अभियान र सिपमूलक कार्यक्रममा सरिक भएका उपभोक्ताहरूको जीवनस्तर पनि परिवर्तन हुँदै जान थालेको छ।
सामुदायिक वनको महिलाहरू चाहिँ वनप्रति एकदम उस नै यो हरियो वन कार्यक्रमले गर्दाखेरि नै हो महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने एउटा पाठ सिकेर नै हामीले महिलाहरू चाहिँ अगाडि।
तनहुँको बन्दीपुर गाउँपालिका 4 जुमडाँडाका बासिन्दाहरूको जीविकोपार्जन अहिले 10 वर्षअघि गठन गरिएको जुमडाँडा झप्री सामुदायिक वन उपभोक्ता समूहमा निर्भर हुन थालेको छ। विगतमा जथाभावी चरिचरण हुने यो क्षेत्र अहिले समुदायकै सक्रियतामा छाडा चौपाया चरण मुक्त हुँदा बोट बिरुवा जोगिँदा उजाडिएको ठाउँ समेत हरियो भएको छ। वन जोगिएसँगै विगतमा माग अनुसारको काठ नपाउने सर्वसाधारणले अहिले भने पालै पालो काठ पाउन थालेका छन्। यति मात्र होइन, वनमा आश्रित उपभोक्ताहरूलाई घुम्ती कोष मार्फत बाख्रा पालन, हलोजुवा कार्यक्रम, तरकारीको बिउ उत्पादन, भैँसी, बाख्रा, कुखुरा पालन जस्ता कार्यक्रमहरूमा समेत आबद्ध गराउन थालिएको छ।
बायोग्यास बनाउने, सुधारे चुलो ल्याउने अनि यो वनमा खेरो गइरहेको पातहरू ल्याएर डुना टोकरी सिलाउने, महिलाहरूलाई बेरोजगार महिलाहरूलाई अलिअलि रोजगार हुन्छ भन्ने त्यो गरियो।
सामुदायिक वनले गर्ने सिपमूलक तथा अभिमुखीकरण कार्यक्रम मार्फत महिलाहरूको सशक्तिकरणमा समेत टेवा पुग्न थालेको छ, जसले गर्दा महिलाहरूको नेतृत्व विकासमा मद्दत मिलेको उनीहरू स्वयं बताउँछन्।
आय आर्जन उसको सुधार गर्नको लागि आफूले सक्दो जे सुँगुर बाख्राहरू यस्तो पालेरै हुन सक्दो रहेछ भन्ने। 5वटा सुँगुर पाल्यो भने चाहिँ दुईटाले खर्च उनीहरूको खाएको खर्च कटाएर खोरको चाहिँ छुट्टै कटाएर तिनवटा चाहिँ नाफा हुँदो रहेछ एक वर्षमा।
सुरुमा 90 घर परिवार आबद्ध रहेको यो सामुदायिक वनमा अहिले 106 घर परिवार आबद्ध छन्। 291 जना महिला र 295 जना पुरुष गरी 586 जना सामुदायिक वनका उपभोक्ता छन्। वन क्षेत्र विस्तार हुँदै जाँदा हुन सक्ने सम्भावित आपराधिक क्रियाकलापको पूर्व तयारी पनि अद्यावधिक अवस्थामा राखिएको सामुदायिक वनका पदाधिकारीहरू बताउँछन्। जिल्ला वन कार्यालय तनहुँले जिल्लाका 610वटा वन समुदायलाई हस्तान्तरण गरेको छ। समुदायलाई वन हस्तान्तरण गरेसँगै वन क्षेत्र संरक्षित भएको वन कार्यालयको दावी छ। करिब 78,000 हेक्टर क्षेत्रफल वन क्षेत्र रहेको तनहुँमा करिब 48,000 हेक्टर वन क्षेत्र सामुदायिक वनमा रूपान्तरण भएका छन्। यो सँगै उपभोक्ताहरूको जीवनस्तर उकासिनुको साथै महिलाहरूको नेतृत्वदायी भूमिका पनि बढ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
सार्वजनिक बिदा कटौती गरेको विरोधमा आदिवासी जनजाति सम्बद्ध संस्थाहरूले 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेललाई ज्ञापन पत्र बुझाएका छन्। सरकारले बिदा कटौती गर्ने क्रममा जनजातिको पर्वमा विगतमा दिँदै आएको बिदा कटौती भएको भन्दै उनीहरूले विरोध गरेका हुन्। मुख्यमन्त्रीको कार्यालयमा पुगेर गुरुङ राष्ट्रिय परिषद र नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद मकवानपुरले छुट्टा छुट्टै ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा आदिवासी जनजाति समुदायले मनाउँदै आएको तम्मु, सोनाम, ग्याल्बो लोसार, उधौली उबौली, माघे संक्रान्ति, माघी पर्व लगायत संस्कृतिको जगेर्नाका लागि मनाउने पर्वको सार्वजनिक बिदा कटौती गरेको भन्दै निर्णय फिर्ताका लागि सङ्घीय सरकारसँग पहल गर्न माग गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जले कर्मचारीलाई माछा खान प्रतिबन्ध लगाएको छ। यही वैशाख 1 गतेदेखि लागू हुने गरी निकुञ्जका कर्मचारीलाई माछा खान प्रतिबन्ध लगाइएको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकालका अनुसार घडियाल गोहीको आहारा रहेका माछा कर्मचारीले खान थालेपछि माछा खान प्रतिबन्ध लगाइएको हो। प्रतिबन्ध विपरीत कसैले माछा प्रयोग गरेको पाइएमा प्रचलित कानुन अनुसार कारवाही गरिने उहाँले चेतावनी दिनुभयो।
हाम्रो पोस्टहरूमा निकुञ्जका कोर एरियाका बफर जोनका कुनै पनि पोस्टमा त्यसमा आर्मीको पोस्टहरू समेत ले हामीले माछा खान पूर्ण रूपमा प्रतिबन्ध लगाउने गरी एउटा सर्कुलर गरिसकेका छौँ।
चितवन राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गतका मुख्य कार्यालय सेक्टरहरू, हात्तीसार शाखा, रेन्ज पोस्ट, प्रवेशद्वार पोस्ट तथा सुरक्षा पोस्ट लगायत क्षेत्रमा माछा उपभोग गर्न प्रतिबन्ध लगाइएको हो। यो क्षेत्रमा पोखरीको माछा खान समेत प्रतिबन्ध लगाइएको छ। ती क्षेत्रहरूमा निकुञ्जका 376 कर्मचारी र 1000 भन्दा बढी नेपाली सेना रहेका छन्। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि रसायन हमला नदोहोर्याउन सिरियालाई अमेरिकाको आग्रह। रासायनिक हमला भए पुनः क्षेप्यास्त्र आक्रमण गर्ने राष्ट्रपति ट्रम्पको चेतावनी। र नयाँ वर्षको सुरुवातसँगै तथ्याङ्क विभागबाट आर्थिक गणना सुरु। सरकारी निकायलाई योजना तर्जुमामा सहयोग पुग्ने अपेक्षा।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
सरकारले नयाँ वर्षसँगै पहिलो राष्ट्रिय आर्थिक गणना सुरु गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले सबै उद्योग, व्यवसाय, विभिन्न सेवा प्रदायक संघ संस्था र प्रतिष्ठानको विवरण संकलन गरी आर्थिक तथ्याङ्क प्रणाली मजबुत पार्न भन्दै आर्थिक गणना सुरु गरेको हो। केन्द्र, प्रदेश र स्थानीय तहका सरकारलाई योजना तर्जुमा र नीति निर्माण गर्न आधारभूत आर्थिक तथ्याङ्क उपलब्ध गराउन आर्थिक गणना थालिएको हो। आर्थिक गणनाले मुलुकको लेखा प्रणालीको सुदृढीकरण गर्न सहयोग हुने विभागले अपेक्षा गरेको छ। विभागले आर्थिक गणनाका लागि 3500 गणक तथा 500 सुपरिवेक्षक खटाएको तथ्याङ्क विभागका आर्थिक सर्वेक्षण विभागका निर्देशक अनिल शर्माले जानकारी दिनुभयो।
3500 गणक र 500 जति सुपरभाइजर गरेर 4000 जनताहरू 77 जिल्लामा अहिले हाम्रा गणकहरू या हाम्रा चाहिँ कर्मचारीहरू 77 जिल्लामा तथ्याङ्क सङ्कलन कार्य गरिरहनु भएको छ। र यो चाहिँ सङ्कलन कार्य जेठको मसान्तसम्म रहनेछ।
विवरण संकलन गर्न विभागले प्रश्नावली फारम तयार गरेको छ। राष्ट्रिय आर्थिक गणना जेठ 31 गतेसम्म सञ्चालन हुने विभागले जनाएको छ। अब पालो खेल समाचारको।
हरेक वर्ष आयोजना भइरहने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधि नेपालका सन्दर्भमा खेलाडीका लागि अनुभव बटुल्ने बाटो मात्रै बन्ने गरेको छ। यद्यपि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने केही विधाका खेलाडी निरन्तर मेहनत गरेर अहिले पनि खेल सम्भावना खोजिरहेका छन्। यही अवस्थामा वर्ष 2075मा नेपालको खेल क्षेत्रका लागि अन्तर्राष्ट्रिय अवसर के के छन् त? वीरेन्द्र जैरोको रिपोर्ट।
नेपालले यस वर्ष दुईवटा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा सहभागिता जनाउँदैछ। अर्जेन्टिनामा हुने समर युथ ओलम्पिक र इन्डोनेसियाको जकार्तामा हुने एसियाली खेलकुद प्रतियोगिता नेपालका लागि दुईवटा अन्तर्राष्ट्रिय स्तरका निर्धारित महत्त्वपूर्ण खेल हुन्। यी दुवै प्रतियोगिताका लागि राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको राष्ट्रिय टिम तयारीले खेलको तयारी थालिसकेको छ। यद्यपि तयारीका क्रममा भौतिक पूर्वाधारको अभाव खड्किएको छ। यी दुवै अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धाका लागि आन्तरिक तयारी कमजोर भए पनि राष्ट्रिय खेलकुद परिषदले खेलाडीका निम्ति बन्द प्रशिक्षण तथा वैदेशिक प्रशिक्षणको व्यवस्था मिलाउने जनाएको छ।
खेलको मोडालिटी अनुसार वैदेशिक प्रशिक्षणमा पनि हामीले पठाउने योजना अनुसार हामीले विभिन्न खेलका सङ्घहरूसँग हामीले छलफल पनि गरेका छौँ। त्यही आधारलाई लिएर हामी वैदेशिक प्रशिक्षणको पनि व्यवस्था गर्दैछौँ।
अधिकांश खेलाडी अहिले एसियाली खेलकुद प्रतियोगिताको तयारीमा छन्। एसियाली खेलकुदलाई मुलुकको खेल प्रतिष्ठासँग दाँजेर हेरिने सन् 2019 को 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको आधार मानिन्छ। यसबाहेक आइसिसीले व्यवस्थापन गर्ने जुन 19मा एसिया क्वालिफाइङ र जुलाई 29मा इङ्ल्यान्डमा हुने T20 cricket प्रतियोगिताको तयारी पनि नेपालले गर्दैछ। परिषदका अनुसार गत वर्ष राष्ट्रिय तथा क्षेत्रीय स्तरका आन्तरिक खेलकुद गतिविधि 50% भन्दा बढी रहेकोमा तीन तहको चुनावका कारण धेरै खेल प्रभावित बने। राष्ट्रिय खेलकुद परिषदले मुलुकभित्र आयोजना गर्नुपर्ने 19वटा खेल कार्यक्रममध्ये 4वटा मात्र यो बीचमा सम्पन्न भएका छन्। बाँकी प्रतियोगिता अबको 3 महिनाभित्रै गरिसक्ने परिषदको दावी छ।
माघको 15 चिसो र उसको कारणले 10सम्म भएन, त्यो एक हप्ता 10 दिन जति। त्यसपछि राष्ट्रपतिको चुनाव र ऊ भयो, अनि राष्ट्रिय चुनाव भयो, मङ्सिर सकिहाल्यो। त्यसले गर्दाखेरि म नयाँ मन्त्रीज्यू आउनु पर्यो, कानुन बनाउनु पर्ने छन् नयाँ प्रतियोगिताको, यही कारणले मात्रै लेट भएको हो। तर असारको 20 गतेसम्ममा हामी कार्यक्रम सक्छौँ।
वर्ष 2074मा नेपालको खेलकुद क्षेत्रमा थोरै खुसीको रङ भर्ने खेल क्रिकेट मात्रै बन्न पुग्यो। यसबाहेक विभिन्न खेल सङ्घभित्रका विवाद, खेल क्षेत्रमा भएको राजनीतिकरण लगायतका कारणले अन्य खेल क्षेत्र उत्साहप्रद रहेन। जुन निराशा चिर्न खेलकुद परिषदले 2075 सालमा आयोजना गर्ने प्रतियोगिताको तालिका बनाउन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष पुडा सैनिकका साथमा वीरेन्द्र जैरू, काठमाडौँ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
चुनावी परिणामलाई लिएर काङ्ग्रेस नेताहरू आरोप प्रत्यारोपमा गुट उपगुटले चुनावमा अपेक्षित परिणाम आउन नसकेको नेताहरूको भनाई।
जी प्रकारका मातहत रहने गरी शिक्षा इकाइ गठन, कर्मचारीले ज्येष्ठताका आधारमा स्थानीय तहको प्रशासकीय नेतृत्व गर्न सक्ने।
शैक्षिक अवकाशको प्रक्रिया रोकी आन्दोलनमा उत्रिने कर्मचारी संगठनहरूको चेतावनी। निर्णय स्थगित भएकाले काममा फर्किन मन्त्रीको आग्रह।
रसायन हमला नदोहोर्याउन सिरियालाई अमेरिकाको आग्रह। रासायनिक हमला भए पुनः क्षेप्यास्त्र आक्रमण गर्ने राष्ट्रपति ट्रम्पको चेतावनी।
र नेपालले यस वर्ष दुईवटा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा सहभागिता जनाउने राष्ट्रिय टिमले तयारी थाल्यो।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।